ख्रीष्टमा स्वतन्त्रता, लिबर्टी इन क्राइस्ट। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो खडा भएर हो, खडा हो र फेरि दासत्वको जुवामुनि नफरक भन्ने कुरालाई अलिकति मिलाएर लेख्दा बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि ख्रीष्टद्वारा पाएको स्वतन्त्रताले हामीलाई स्वतन्त्र पार्नुभयो, अथवा जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हुनु, फेरि दासत्वको जुवामुनि नजोतिनु। यो गलातीको पुस्तकले सिकाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि ख्रीष्टले हामीलाई हरेक कुराहरूबाट ल्याउनु भएको छ, यहाँसम्म ल्याउनु भएको छ कि उहाँले हामीलाई पूर्ण रूपमा स्वतन्त्र पारिदिनु भएको छ। पूर्ण रूपमा स्वतन्त्र पारेर प्रभुको जन हुने भएकाहरू अब उपरान्त संसारको कामदेखि नफर्कनु, संसारको कामतिर नै नफर्किनु, दुःख खोज्न नजानु, समस्या खोज्न नजानु, व्यभिचार गर्न नजानु, पाप गर्न नजानु, आफ्नो शरीरलाई पवित्रतामा जिउनु, तर अपवित्र भएर फेरि संसारकै पारामा नचल्नु भन्ने कुराको शिक्षा दिएको छ।